किन भन्नु न, त्यस्तो राम्रो म्याम हुने भए मेरो पालामा होइन। सरले किस खाएछ, लोभ किस खाइदिएछ त नि।
तपाईँ हो सूर्य दर्शन? ओ
फोनै उठाउनु भएन भने त म त
ए, म यहीँ थिएँ, त्यही भएर।
घाटा नखुवाउने विचार गर्नुभयो मलाई। बिहानै हुनुहुँदो रहेछ त तपाईँ। बस्नु
पाउनुहुन्छ यता?
बस्नु बस्नु। अनि यति साँझ अब कता पो हिँड्नु भएको त नि?
हजुर, बर्थडेमा हिँडेको, बर्थडेमा।
कता पो हिँड्नु भएको? हजुर, पार्टी? हो,
बर्थडे होइन, बर्थडे पार्टी।
कसको बर्थडे? साथी कि दिदीको?
दिदी।
धेरै टाढा बस्नु हुने रहेछ यार।
अँ, नजानु भनेको अहिले भन्नु पऱ्यो, गर्नु भएर पो त।
आइज कि आइज कि आइज हो, आइज कि आइज भन्नुभयो कि क्या हो?
हजुर
आइज कि आइज भन्नुभयो कि क्या हो?
हजुर
माथि हो रे हो नाना।
हजुर।
तपाईँ के राई हो कि लिम्बू हो?
राई।
अब के राई?
चाम्ली।
सक्दैन नि अनि फेरि, अनि फेरि सक्दैन नि, अनि फेरि सक्दैन नि, अनि फेरि
हजुर, त्यो किन सक्दैन नि फेरि?
राईलाई कहाँ सक्छ त अनि फेरि सक्दैन नि।
नजानु पऱ्यो भनेर फोन नउठाइबस्नु नजानु पऱ्यो भनेर फोन नउठाइबस्नु अहिलेसम्म घरै पाइएन।
हजुर, गाह्रो छ हौ, गाह्रो छ त्यसो भए त। त्यत्रो ट्रिक लाउँदा नि भएन है, त्यत्रो ट्रिक लाउँदा पनि भएन है।
हजुर, भएन नि, भोलि त भरे कलेजमा बिहान भाइभा छ, राति छ, भरे 10 11 12 बज्छ होला।
बिहान के छ?
हजुर, भाइभा छ कलेजमा।
भाइबर?
हजुर, पास छ, प्र्याक्टिकल।
ए
फर्किनु पर्छ फेरि गएर।
आमा,
ए, नजानु पऱ्यो भनेर त।
नानाले ल्याङ गरेर फोन गरेर, नानाले ल्याङ गरेर फोन गरेर।
हजुर, सबैजनाले फोन गर्नु होला नि।
ए के पढ्दै हुनुहुन्छ त अनि अहिले?
हजुर,
के पढ्दै हुनुहुन्छ तपाईँ?
म विदेश जानु छ, गाउँ फर्किहाल्छु न पर्सि।
ओ गाउँ फर्किहाल्छु।
हजुर,
ओ बसाइ यहीँ होइन?
बसाइ यतै थियो, अहिले मेरो गाउँमै जब छ नि त, पढाइ टिचिङहरू
ओ आम्बो, धेरैको भविष्य तपाईँको हातमा रहेछ त अनि।
हो।
आम्बो,
पढ्नु सकेर पछि गएर त्यसपछि गर्दाखेरि आएको बेला किन नआउने जस्तो इमोसनल ब्ल्याकमेलहरू हान्ने हो कि फेरि।
टिचर जस्तो मान्छेलाई इमोसनल ब्ल्याकमेल है, तनाव छ, तनाव छ, के गर्ने होला त नि?
त नि।
अनि बच्चाहरू त एब्सेन्ट हुँदैनन् होला है, बच्चाहरू त एब्सेन्ट हुँदैनन् होला क्या, बच्चाहरू त एब्सेन्ट हुँदैन होला क्या?
हजुर, बुझिनँ। हुँदैन, एक दुईजना हुन्छ नि नपढ्नेहरू।
अँ हो, म भए त एक दिन पनि एब्सेन्ट गर्दिनँ थिएँ यार, म भए त एक दिन पनि एब्सेन्ट गर्दिनँ थिएँ क्या।
हजुर,
हरामी हो बेटा।
ए किन?
किन भन्नु न, त्यस्तो राम्रो म्याम हुने भए मेरो पालामा होइन, म बोर्ड फर्स्टको बोर्ड फर्स्ट तोडिदिन्थेँ होइन, एक दिन एब्सेन्टै हुन्न थियो। बुझ्नुभयो नि कुरो?
हजुर,
म त एक दिन पनि एब्सेन्ट हुन्न थियो
पढ्ने स्टुडेन्ट त फेरि आउँछ, नपढ्नेहरू
होइन।
हुन्छ।
म भए चाहिँ एक दिन पनि एब्सेन्ट हुन्न थियो। यस्तो राम्री म्याम मिस पाउँदा त अनि एक दिन पनि छोड्ने होइन नि त स्कुल त।
त्यो त अब के भन्छ, कन्सिडर भन्छ होला नि। अहिले त बच्चा छ नि त, अब पढ्नु त पछि ऊ सजिलो लाग्दैन नि। अब जानेन भने पिटाइ
पिट्नुहुन्छ र?
हजुर, अब अत्याधिक भन्दा
पिट्नुहुन्छ र? आम्बो, यति माया गर्ने नियम पाए त झन् म त कहिल्यै पनि एब्सेन्ट हुँदिनँ त यार। साँच्ची आइया हो भनेको यार। मेरो पढ्ने बेला म्यामै हुनुहुन्न थियो यार, एउटै पनि म्याम हुनुहुन्न थियो। हो भनेको यार, सबै सरै सर होइन। मलाई त म्यामहरूले पढाएको भए त म त म्यामलाई भेट्न भए भने होइन, यस्तो राम्री म्याम भइसकेपछि एक दिन पनि छोड्दिनँ त स्कुल त। सही छैन त कुरो। यो एक्ज्याक्ट लोकेसन हो नि होइन? एक्ज्याक्ट लोकेसन हो नि होइन?
हो।
ए
यति राति रङ रोक्नु गयो भन्छ फेरि।
त्यसो रमाइलो हुन्छ त नि। यताबाट त ग्रान्डीबाट पनि निस्किने त रहेछ नि। यता त ग्रान्डीबाट पनि त निस्किने रहेछ नि। ल, माइक्रो स्टेसन हो यो, स्टेसन हो। ए ल, कुन घर भन्दै हेर्नु हो क्या हो?
होइन।
बिर्सिनु हो कि क्या हो? सुन्नु न, कहिले काहीँ म युट्युबमा भिडियो बनाउँछु कि, अनि मैले तपाईँसँगको कुराकानी मैले युट्युबतिर हालेँ भने केही फरक पर्दैन नि होइन?
हजुर। हुन्छ, पर्दैन।
ओके, पर्दैन।
हस्, धन्यवाद तपाईँलाई।
यस्तो ज्ञानी ज्ञानी म्याम भयो भने चाहिँ म टन्न पढ्थेँ क्या है। तर हुन्छ, केही फरक पर्दैन भन्ने कुरो हो होइन। पर्मिसन माग्यो के प्रब्लम भएन। कारले किस खाएछ, लोड किस खाइदिएछ त नि। जाँड खाएर चलाएको थियो कि क्या हो ट्याक्सी त? यो सोह्र खुट्टे भन्दा यता नयाँ बजारमा चाहिँ ट्याक्सीले कारलाई लोड किस खाएछ, अनि हेर्नु पऱ्यो नि त के भएछ त यार। ट्याक्सी चलाउने गुरु चाहिँ टाप हो कि क्या हो यार?
खै भर्खर यहीँ छ भन्छन्, कता पो गयो अब?
अनि लोड हान्दैछ त, अनि कहाँ हानेको त?
कि यता घुमाउन लाग्यो हो कि के हो ट्याक्सी?
है होइन, यो हाने हो, अनकन्ट्रोल भएर हाने हो यो है। डाइरेक्ट देखाएको छ नि, होपलेस भएर डाइरेक्ट हाने हो कि।
मान्छे अनि मान्छे टप्क्यो कि?
कारले त हल्का बचाएछ, घ्याममा चुच्नुदेखि बचाएछ कि यता काटेर हेर
मान्छे त कोही टप्केन नि होइन? यो त लो दिन खराब रहेछ त यार ट्याक्सी राइडरको त है।
भर्खर केटो छ त्यो।
जे भयो राम्रै भयो, अब हामीलाई त अब के गर्नु होइन, यस्तै हो।
मलाई लाग्दैछ फरार भएको जस्तो लाग्दैछ। के काम रहेन त अब। त्यो ट्याक्सी नै बाङ्गो भइसक्यो नि बिचबाट, हेर्नु यो
लोत हानेको नि यार, ट्याक्सीले हानेको कारवाला त बेहोस भयो होला त नि। ठोकिन पनि लोत